दर्शकवृन्द नमस्कार। यति बेला हामी देउवा निवासमा आएका छौँ र अहिले यो घर पूर्ण रूपमा छेद विच्छेद भएको अवस्था रहेको छ। हामी यो घर कस्तो भएको छ हामी तपाईलाई सम्पूर्ण देखाउनेछौँ। देउवा निवास यति बेला अवशेषको रूपमा मात्रै छ। दर्शकवृन्द, यो हो देउवा निवास। गेट तपाईले देखिराख्नु भएको छ, यो गेट पूर्ण रूपमा छेद विच्छेद अवस्थामा रहेको छ र तपाईले पछाडि घर देखिराख्नु भएको छ। यो घर चाहिँ अहिले पूर्ण रूपमा जलेको अवस्थामा रहेको छ र यता तपाईले गाडीहरू देखिराख्नु भएको छ। यो गाडीहरू पनि यहाँ चाहिँ छन् र यी गाडीहरू पनि पूर्ण रूपमा जलेर अहिले नष्ट भएको अवस्थामा रहेको छ र तपाईले पछाडि मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यो चाहिँ देउवा निवास हो। दर्शकवृन्द, तपाईले देखिराख्नु भएको छ यहाँ मानिसहरूको एकदमै ठूलो भिड पनि रहेको छ र यो देउवा निवास चाहिँ जलेर पूर्ण रूपमा खरानी भएको छ र धेरैजना व्यक्तिहरूले चाहिँ के भनिराख्नु भएको छ भने देउवा निवासमा पैसा भेटियो, सुरुङ भेटियो, यहाँ चाहिँ सुरुङमा चाहिँ धेरै पैसाहरू रहेछ भन्ने जस्ता भिडियोहरू पनि सार्वजनिक गरिराख्नु भएको थियो। यद्यपि अहिले यो देउवा निवास चाहिँ जलेर खरानी भइराख्दाखेरि यहाँको अवस्था के कस्तो रहेको छ, भित्र कस्ता कस्ता चिजहरू छन्, यी पनि हामी तपाईहरूलाई सम्पूर्ण देखाउनेछौँ। र यति बेला हामी देउवा निवासमा प्रवेश गर्दैछौँ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ यहाँ सिसाहरू पूर्ण रूपमा फुटेको अवस्थामा रहेको छ र यो चाइनिज इँटाले बनेको घर हामी देख्न सक्छौँ र यो इँटाले बनेको घर पनि यति बेला पूर्ण रूपमा छेद विच्छेद अवस्थामा रहेको छ र अझै पनि यी कोठाहरूमा चाहिँ एकदमै तातो भइराखेको छ, किनभने पूर्ण रूपमा आगजानी भइसके पश्चात चाहिँ यहाँका सामानहरू सबै टुटे फुटेको छ, देख्न सक्नुहुनेछ। यहाँ विदेशबाट लिएर आइएका यी कपहरू, यी प्लेटहरू र यी सिसाका प्लेटहरू हामी देख्न सक्छौँ, देखिराख्नु भएको छ। यो पनि पूर्ण रूपमा जलेर खरानी भएको छ। दर्शकवृन्द, यी सायद विदेशबाट लिएर आउनु भएको प्लेटहरू हुन सक्छ। यी प्लेटहरूका टुक्रा र यी प्लेटहरूको कण मात्रै हामी देखिरहेका छौँ। र हामी अर्को रुममा प्रवेश गर्यौँ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ यो रुम पनि अहिले जलेर खरानी भएको छ र यहाँका सामानहरू पनि सबै तितर बितर अवस्थामा छ। र यहाँबाट अर्को घर, अर्को रुमतर्फ हामी लाग्दैछौँ। यही सँगै बनेको अर्को घरको यो दृश्य हामी तपाईलाई सार्वजनिक गर्दैछौँ। दर्शकवृन्द, देख्न सक्नुहुनेछ यहाँ पनि पूर्ण रूपमा जलेर नष्ट भएको छ। सायद यहाँ धेरै सिसाका भाँडाहरू, सिसाका सामग्रीहरू थिए, यी पनि जलेर नष्ट भएका छन्। र तपाईले देख्न सक्नुहुनेछ मेरो राइट साइडमा यहाँ मन्दिर रहेछ एउटा, सायद देउवा परिवारले यहाँ पूजा गर्नुहुन्थ्यो। यो मन्दिरमा पनि यति बेला आगजानी भइसके पश्चात यी मन्दिरमा पनि यति बेला भित्र भएको मूर्तिहरू चाहिँ हामीले देखिरहेका छैनौँ। सायद यो मूर्ति पनि अस्तिको यो जुन आगलागी भएको थियो त्यति बेलाको जेन्जी पुस्ताहरूले चाहिँ लगेको हुनसक्छ भनेर चाहिँ हामीले अनुमान लगाउन सक्छौँ। देखिराख्नु भएको छ यहाँका घर, यहाँका दृश्यहरू सम्पूर्ण छेद विच्छेद भएको छ। यति ठुलो बङ्गलो, चाइनिज इँटाले बनेको यो बङ्गलो चाहिँ अहिले छैन, जुन चाहिँ अब अहिले यहाँ जलेर तहस नहस भएको छ। र यहाँ चाहिँ बालुवा हामीले देख्छौँ। र दर्शकवृन्द, हामीले भनेका थियौँ यहाँ एउटा सुरुङ भेटिएको थियो भनेर, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ पैसा नै पैसा देखिएको थियो र यो यही सुरुङ हो दर्शकवृन्द, जहाँ चाहिँ हामीले पैसाका कणहरू देखेका थियौँ, पैसाका धुलोहरू चाहिँ देखेका थियौँ, खरानीको रूपमा पैसा नै देखेका थियौँ। तपाईँले देख्न सक्नुहुनेछ यही सुरुङ हो दर्शकवृन्द, यही सुरुङ हो जहाँ चाहिँ पैसा अथाह रूपमा भेटिएको थियो र यो सुरुङ हामी तपाईँलाई अहिले देखाइरहेका छौँ। र अब हामी पक्कै पनि माथि प्रवेश गर्नेछौँ। यहाँ जान लायकको त छैन दर्शकवृन्द, तर पनि हामी तपाईँलाई देखाउन मिल्न सक्ने जति देखाउनेछौँ। र यो अहिले हामी भर्याङ चढ्दैछौँ र यो भर्याङ चढिरहँदा पनि अघि पनि मैले भनेको थिएँ एकदमै धेरै तातो छ यहाँ, किनभने आगोजानी भइसके पश्चात चाहिँ यहाँ धेरै यो रुमहरू चाहिँ गुम्सिएको अवस्थामा छ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ पनि कपहरू चाहिँ छरबर भएर बसेको देख्न सक्छौँ। र यो रुम, यो यति राम्रो रुम, यति ठुला ठुला यी पिल्लरहरू चाहिँ अहिले पिल्लरको रूपमा मात्रै रहेको छ र सम्पूर्ण छेद विच्छेद अवस्थामा हामी तपाईलाई देखाइरहेका छौँ। र हामीले यहाँनिर एउटा एप्पलको ल्यापटप देख्यौँ दर्शकवृन्द, तपाईले देख्न सक्नुहुनेछ। यो एप्पलको ल्यापटप पनि तपाईलाई म उचालेर देखाउँछु र यो पनि पूर्ण रूपमा छेद विच्छेद अवस्थामा रहेको छ र यो पनि केही काम नलाग्ने अवस्थामा रहेको छ। सायद यहाँ चाहिँ उहाँहरूले के मिटिङ गर्नुहुन्थ्यो होला अथवा कसैको रुम रहेको थियो होला। यो पनि पूर्ण रूपमा जलेर नष्ट भएको छ, देख्न सक्नुहुनेछ। केही कर्णहरू मात्रै छ यहाँ बाँकी र अरू चाहिँ सबै जलिसकेको छ। र यहाँबाट एकदमै राम्रो सुन्दर दृश्य देखिने रहेछ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ चाहिँ वाल लगाइएको रहेछ र वालको पछाडिपट्टि पनि एउटा घर देख्न सक्छौँ, जुन घर पनि देउवा निवास नै हो। र पछाडि पनि हामीले देखिरहेका छौँ यहाँ पनि अर्को घर र अर्को तर्फबाट जाने घर रहेछ। र यहाँ पनि सम्पूर्ण यी काठहरूले चाहिँ छापेको यो अवस्थामा रहेको छ। र यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ यी इँटाहरू, यी कपहरू, यी सिसाका यी ग्लासहरू हुन सक्छ, यी सबै अहिले फुटेको अवस्थामा छ। दर्शकवृन्द, यो छेद विच्छेद अवस्थामा भएको यो घर हामी तपाईँलाई देखाइरहेका छौँ। र सायद यो बाथरुम हुन सक्छ दर्शकवृन्द। यो यहाँ पनि सम्पूर्ण अहिले छेद विच्छेद अवस्थामा छ। कुनै पनि सामानहरू चाहिँ अहिले काम लाग्ने अवस्थामा छैन। सबै सामानहरू चाहिँ जलेर नष्ट भएको छ, जलेर खरानी भएको अवस्थामा रहेको छ। देख्न सक्नुहुनेछ यहाँ चाहिँ यी फलामका यी बारहरू मात्रै अहिले रहेका छन् र फलामका बारहरूको हामीले अवशेष मात्रै देख्छौँ, अरू यहाँ बाँकी केही पनि छैन। दर्शकवृन्द, मैले बारम्बार भनेको छु यी रुमहरू यति तातो छ, यहाँ भित्र छिर्दाखेरि हामीलाई धेरै तातो हुन्छ। र यी यो यहाँ देखिराख्नु भएको छ, सायद यो पनि उहाँहरूकै एउटा मिटिङ रुम हुन सक्छ। सिसै सिसाको झ्याल रहेछ, यो झ्यालहरू पनि सबै छेद विच्छेद अवस्थामा छन्, देख्न सक्नुहुनेछ। अहिले सबै सिसाका यी कणहरू, जलेका सिसाहरू मात्रै हामीले चाहिँ यति बेला देख्न सक्छौँ। र सम्पूर्ण चाहिँ यहाँ छेद विच्छेद अवस्थामा छन्। सायद यी यो झ्यालमा राखिएको हुन सक्छ, यो पनि सबै जलेर नष्ट भएको छ। त्यहाँ हामीले देख्न सक्छौँ पुराना कागजातहरू हुन सक्छ, ती पनि सबै जलेर नष्ट भएका छन्। र धेरै प्लेटहरू रहेछन् यहाँ, यी प्लेटहरू पनि अहिले भुइँभरि छरपष्ट अवस्थामा छन्। तपाईँले देख्न सक्नुहुनेछ यहाँ एकदमै धेरै काठहरू चाहिँ जलेको अवस्थामा छ। र अब हामी अर्को रुमतर्फ प्रवेश गर्नेछौँ र जहाँ चाहिँ यहाँ धेरै कपडाका टुक्राहरू छ, एकदमै अँध्यारो पनि छ। हामीले लाइट बालेनौँ, यद्यपि बाहिर सुरक्षालाई एकदमै धेरै टाइट गरेको हिसाबले गर्दाखेरि हामी पनि रिक्वेस्ट गरेर यहाँसम्म आएका छौँ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ हरेक सामानहरू चाहिँ जलेर नष्ट भएको छ। सायद यो आर्जु जीको चाहिँ यो बाथरुम हुन सक्छ। यहाँ हामीले देखिरहेका छौँ, यहाँ धाराहरू हामीले देखेका छौँ, टुटेका धाराहरू, र यो चाहिँ सायद बाथरुम नै हो। र यहाँ पनि धेरै सामानहरू छरपष्ट छन्, सबै जलेर खरानी भएका छन्, तपाईँले देख्न सक्नुहुनेछ। र सायद यो बेडरुम नै हुन सक्छ। यहाँ चाहिँ लुगाहरू चाहिँ जलिरहेको अवस्थामा छ र लुगाका केही टुक्राहरू, लुगाका केही कणहरू चाहिँ हामीले यहाँ देख्न सक्छौँ, देख्न सक्नुहुनेछ। यो ब्याग हो सायद, यी ब्यागहरू पनि यसरी जलेर नष्ट भएका छन् दर्शकवृन्द, देखिराख्नु भएको छ। र अब हामी यहाँ देउवा निवास कस्तो थियो हामी त्यो तपाईँलाई देखाइरहेका छौँ। र सायद यो भित्तामा जडान गरिएको यो दराज हुन सक्छ। र हामी अब फेरि अर्को रुमतर्फ आयौँ। दर्शकवृन्द देखिराख्नु भएको छ यो रुम हो, यो अर्को रुम हो। यहाँ पानी खाने बोतल एउटा मात्रै सधैँ छ, अरू सबै जलेर नष्ट भएका छन्, देख्न सक्नुहुनेछ। एउटा बोतल मात्रै यहाँ चाहिँ सधैँ छ। र अब हामी अर्को रुमतर्फ प्रवेश गर्नेछौँ। सबै छेद विच्छेद अवस्थामा छन् दर्शकवृन्द, कुनै पनि चिजहरू चाहिँ यहाँ राम्रो छ जस्तो मलाई लाग्दैन। र सायद यो पनि बाथरुम नै हुनुपर्छ, यो पनि सबै जलेर खरानी भएको छ र केही चिजहरू, केही कणहरू मात्रै यहाँ बाँकी रहेको अवस्थामा छ। यद्यपि यहाँ सबै जलेर नष्ट भयो। दर्शकवृन्द, अब हामी अर्को रुममा प्रवेश गर्दैछौँ। तपाईँले देखिराख्नु भएको छ यहाँ एउटा भर्याङ रहेको छ र यो भर्याङबाट सायद छतमा जानको लागि बनाएको हो र यहाँबाट चाहिँ माथि जान सक्ने अवस्था सायद छैन। धेरै चिजहरू चाहिँ यहाँ झरिराखेको अवस्था रहेको छ। यद्यपि हामी बिस्तारै बिस्तारै यो भर्याङ चढेर चाहिँ माथि प्रवेश गरिराखेका छौँ र हामी यहीँसम्म मात्रै जानेछौँ र यहाँबाट तपाईँहरूलाई यो छतको दृश्य देखाउनेछौँ। दर्शकवृन्द देखिराख्नु भएको छ यति बेला चाहिँ अलि दर्शकवृन्द देखिराख्नु भएको छ यो चाहिँ छत हो र यहाँ चाहिँ जान सक्ने अवस्था पनि छैन र रिपेयर गरेर रिपेयर नै नहुने यो अवस्था सिर्जना भएको छ र देखिराख्नु भएको छ। यहाँ एकदमै धेरै अप्ठ्यारो परिस्थिति रहेको छ। माथिको टप फ्लोर चाहिँ पूर्ण रूपमा जलेर नष्ट भएको छ। माथि जान सक्ने सिचुएसन अहिले बनिराखेको छ जस्तो मलाई लाग्दैन। देख्न सक्नुहुनेछ घर पूर्ण रूपमा छेदविच्छेद अवस्थामा छ। दर्शकवृन्द, हामी अहिले छततर्फ प्रवेश गरिरहेका छौँ। एकदमै अवस्था भयावह छ र यहाँ यो छतको दृश्य हामी तपाईँलाई देखाउन खोजिरहेका छौँ र यहाँ चाहिँ एकदमै धेरै अप्ठ्यारो रहेको छ। माथि सिलिङहरू चाहिँ हामीले तपाईँलाई देखाइरहेका छौँ। कुन बेला झर्छ यहाँ पत्तो छैन र यो चाहिँ छतको दृश्य हो दर्शकवृन्द। यहाँ छत यहाँ हामीले देख्न सक्छौँ र यहाँ पनि जति पनि यी बगैँचाहरू थिए यी बगैँचाहरू सबै छिन्न भिन्न भएका छन्, देख्न सक्छौँ, हामी तपाईँलाई देखाइरहेका छौँ। अब यो माथिको टप फ्लोर चाहिँ एकदमै धेरै चाहिँ जलेर नष्ट भएको अवस्थामा छ। हामीले माथि सिलिङहरू देखिरहेका छौँ। असाध्यै धेरै बलियो गरेर चाहिँ उहाँहरूले यो घर निर्माण गर्नुभएको जस्तो देखिन्छ। यद्यपि यहाँ भएका सबै सामानहरू चाहिँ अहिले छिन्न भिन्न अवस्थामा छ र अब हामी यहाँबाट अर्को फ्ल्याटतर्फ चाहिँ प्रवेश गर्नेछौँ। देख्न सक्नुहुनेछ यो टप फ्लोर हो दर्शकवृन्द। टप फ्लोर चाहिँ असाध्यै धेरै छिन्न भिन्न अवस्थामा रहेको चाहिँ हामीले देख्न सक्छौँ र अब हामी यही भर्याङ जुन भर्याङको यो अवशेष मात्रै बाँकी रहेको छ, यो भर्याङको अवशेषबाट चाहिँ अब हामी अर्को फ्लोरतर्फ चाहिँ लाग्नेछौँ र यति बेला हामी देउवा निवासमा छौँ दर्शकवृन्द। देउवा निवास पूर्ण रूपमा जलेर नष्ट भएको छ। यहाँ केही पनि सामान चिजहरू चाहिँ काम लाग्ने अवस्थामा छैन। हामी अर्को यही घरसँगै जोडिएको अर्को यो फ्लोरतर्फ चाहिँ लाग्दैछौँ। देख्न सक्नुहुनेछ काठहरू चाहिँ एकदमै धेरै छिन्न भिन्न अवस्थामा छन्। रुमै रुम रहेको छ तर पनि यहाँ केही सामानहरू चाहिँ ठिकले छ जस्तो अब हामीले महसुस गर्दैनौँ। भर्याङहरू रहेछन् दर्शकवृन्द, देख्न सक्नुहुनेछ। यो चाहिँ जिम हल रहेछ। यो सायद देउवा परिवारको जिम हल हो र जिम हलको एउटा सानो अवशेष यो जल्न बाँकी फलाम मात्रै रहेछ, अरू बाँकी यहाँ केही पनि छैन र यो चाहिँ पुरै जिम हल हुन सक्ने चाहिँ आकलन हामीले लाउन सक्छौँ। सबै चाहिँ जलेर नष्ट भएका छन् भने यहाँ पनि हामीले देखिरहेका छौँ। यो पनि सायद जिम गर्नकै लागि प्रयोग गरिने कुनै जिमको यो सामान हो र यो झ्याल देखिरहेका छौँ। यो झ्याल पनि सायद यहीँनिर राखिएको थियो र यो पनि पूर्ण रूपमा छेदविच्छेद अवस्थामा छ। अब हामी यो फ्लोरको माथि छततर्फ प्रवेश गर्नेछौँ। दर्शकवृन्द, अब यहाँभन्दा माथि प्रवेश गर्न सक्ने अवस्था छैन। हामीले तपाईँलाई सिलिङ देखाइरहेका छौँ। यो देउवा निवासको सबैभन्दा बढी चाहिँ यो टप फ्लोर चाहिँ जलेको अवस्थामा रहेछ, किनभने टप फ्लोरमा धेरै काठबाट बनेका यी सामग्रीहरू चाहिँ हामीले रहेको जस्तो अनुमान लगायौँ। यद्यपि टप फ्लोर चाहिँ पूर्ण रूपमा जलेर नष्ट भएको छ। यो नष्ट भएको यो टप फ्लोरबाट चाहिँ अब हामी तलतर्फ प्रवेश पनि गर्दैछौँ। अब हामी तल झर्दैछौँ। यहाँबाट तपाईँले देखिराख्नु भएको छ सबै चिजहरू चाहिँ जलेर खरानी भएका छन्। केही सामानहरू चाहिँ काम लाग्ने अवस्थामा छैनन्। दर्शकवृन्द, हामी तपाईँलाई यो सुरुङ देखाइरहेका छौँ र यो सुरुङमा चाहिँ यता बेला नेपाली सेनाले चाहिँ बालुवा लिएर आएर हालिदिइसकेको अवस्था रहेको छ भने तपाईँले यहाँ देख्न सक्नुहुनेछ हजारको नोट चाहिँ जलिराखेको अवस्थामा रहेको छ। यस्तो नोटहरू चाहिँ यहाँ एकदमै धेरै रहेको थियो दर्शकवृन्द, यो एकदमै पुरानो जस्तो पनि लाग्छ र यस्ता हजारका नोटहरू चाहिँ यहाँ एकदमै धेरै जलेका थिए र हजारको नोट जलेर नै यहाँ खरानी बनेको अवस्था रहेको थियो भने अहिले चाहिँ यहाँ नेपाली सेनाले चाहिँ बालुवा लिएर आएर राखिदिएको छ र यो चाहिँ उहाँहरूको सुरुङ हो र यहाँ चाहिँ धेरै सुन चाँदी गरगहनाहरू र पैसा लुकाएर राखिएको भनेर पनि भनिएको थियो। यद्यपि अब हामी बाहिरतर्फ प्रवेश गर्नेछौँ र तपाईँलाई मैले फेरि पनि भनिराखेको छु, यहाँ नेपाली सेनाले बालुवा ल्याएर राखिदिनु भएको छ, हालिदिनु भएको छ। बालुवा नहाल्दा यहाँ पैसाका कणहरू एकदमै धेरै थिए र यहाँ देख्न सक्नुहुनेछ सायद यो मिटिङ हल हुनसक्छ यताको र यो साइडमा चाहिँ उहाँहरूको बगैँचा थियो, जुन बगैँचा पनि जलाएर नष्ट बनाइदिनु भएको छ। हामी यति बेला देउवा निवासको यो बाहिरी प्राङ्गणमा छौँ, जहाँबाट चाहिँ हामी देउवा निवास तपाईँहरूलाई देखाउनेछौँ। दर्शकवृन्द, यो देउवा निवास हो, बाहिरबाट देखिने देउवा निवास अहिले जलेर नष्ट भएको छ र तपाईँले देखिराख्नु भएको छ यो देउवा निवास चाहिँ छेद विच्छेद अवस्थामा छ र यहाँ चाहिँ बगैँचा रहेछ देउवा निवासको। यहाँ फलहरू पनि फलेको थियो, सायद यी फलहरू पनि अहिले आगो लागेको कारणले गर्दाखेरि चाहिँ एउटा केही पनि देखिँदैन। दर्शकवृन्द, हामी यो अर्को घरतर्फ लागेका छौँ। देउवा निवासकै अर्को एउटा घरमा देख्न सक्नुहुनेछ यहाँ एकदमै महँगा महँगा रक्सीका बोतलहरू रहेका छन्, जहाँ चाहिँ एकदमै धेरै गन्ध पनि आइराखेको छ। महँगा महँगा रक्सीहरू चाहिँ उहाँहरूले यहाँनिर राख्नु हुँदो रहेछ र यहीँ नै आएर खानु हुँदो रहेछ भनेर चाहिँ हामीले अनुमान लगाउन सक्छौँ। देखिराख्नु भएको छ यहाँ यो एउटा यो छुट्टै भवन हो। यो भवनभित्र चाहिँ उहाँहरूको चाहिँ यहाँ रक्सी राख्ने ठाउँ रहेछ। महँगा महँगा रक्सीका बोतलहरू चाहिँ हामी तपाईँलाई जुम गरी गरी देखाइरहेका छौँ र महँगा महँगा रक्सीका बोतलहरू राख्ने ठाउँ यहाँ रहेछ। अर्थात् यो उहाँहरूको बार हो भनेर हामी सजिलै भन्न सक्छौँ। हामीले देखाइरहेका छौँ यहाँनिर लगभग चारवटा जति महँगा महँगा गाडीको यो अवशेष हामीले देखिरहेका छौँ र अब यो गाडीहरू अवशेषको रूपमा मात्रै छ र गाडीभित्र देख्न सक्नुहुनेछ गमला जारका केही अवशेषहरू चाहिँ हामीले देखिरहेका छौँ र यो पनि पूर्ण रूपमा जलेर नष्ट भएको छ भने यहाँ एउटा हामीले कुकुर देखिरहेका छौँ। सायद यो कुकुर यहीँको हुन पनि सक्छ, बाहिरको आएर बसेको पनि हुनसक्छ। सुरक्षालाई एकदमै धेरै निगरानी त गरिएको छ, तर यहाँ एउटा कुकुर देख्न सक्छौँ र यहाँ अगाडि एकदमै राम्रो बगैँचा रहेछ। दर्शकवृन्द, आगो लागि हुँदा यी बगैँचाहरू पनि सबै जलेर नष्ट भएका छन्। यी रुखहरू पनि जलेको अवस्थामा छ र यहाँ दुईवटा गाडी रहेछ। यी गाडी पनि जलेर अहिले पूर्ण रूपमा नष्ट भएको छ। जुन दृश्य हामी तपाईँलाई देउवा निवासबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँ भएका सम्पूर्ण चिजहरू चाहिँ जलेर नष्ट भएका छन् भने सायद यो गाडी चाहिँ शेरबहादुर देउवा चढ्ने गाडी हो। दर्शकवृन्द, देख्न सक्नुहुनेछ यहाँ पार्किङमा राखिएको यो गाडी जलेर खरानी भएको छ। यहाँ चाहिँ अर्को गाडी राख्ने ठाउँ हामीले देख्यौँ। यो पनि दैनिकी रूपमा चढिराख्ने गाडी नै सायद हुनसक्छ। उतापट्टि देउवाजीको गाडी हुनसक्छ भने यो व्हाइट कलरको गाडी सायद यो आर्जु देउवा राणाको गाडी हुनसक्छ, जुन गाडीको केही अवशेषहरू मात्रै हामीले यति बेला तपाईँहरूलाई देखाउन सकिरहेका छौँ र यी गाडीका केही अवशेषहरू चाहिँ यहाँ रहेछ। र यो चाहिँ फेरि अर्कै यहाँ देउवा निवासभित्र पनि अर्कै यहाँ पार्ट हामीले तपाईँलाई सार्वजनिक गरिरहेका छौँ। र यहाँ चाहिँ करेसाबारी हुनसक्छ। यहाँ धेरै गमलाहरू र त्यहाँ फर्सीको रुख पनि हामीले देखिरहेका छौँ। यहाँ चाहिँ उहाँहरूले तरकारीहरू रोपेको सायद अनुमान लगाउन सकिन्छ र यहाँ पनि पूर्ण रूपमा जलेर नष्ट भएको छ। यहाँ धेरै गमलाहरू चाहिँ हामी देख्छौँ दर्शकवृन्द। यी गमलाहरू पनि सबै जलेका छन्। जलिरहेको यो गमला हामी तपाईँलाई यति बेला देउवा निवासबाट देखाइरहेका छौँ। देउवा निवास यति बेला अवशेषको रूपमा मात्रै छ दर्शकवृन्द। यो हो देउवा निवास। हामी तपाईँलाई देउवा निवास अगाडिको प्राङ्गणबाट देखाइरहेका छौँ। यो विशाल देउवा निवास यति बेला जलेर तहस नहस अवस्थामा छ र देउवा निवासको यो दृश्य हामी तपाईँलाई यति बेला प्रत्यक्ष देखाइरहेका छौँ। दर्शकवृन्द, यो देउवा निवासको प्राङ्गणबाट हामी यति बेला देउवा निवास तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ एउटा अवशेषको रूपमा मात्रै रहेको छ यति बेला देउवा निवास।